नमस्ते, यहाँहरू सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। राष्ट्रिय वाणिज्य बैंकको जुन हिजो भ्याकेन्सी खोलेको थियो, राष्ट्रिय वाणिज्य बैंकमा घरमै बसेर कसरी अनलाइन फर्म भर्ने भन्ने बारेमा चाहिँ यो भिडियो मार्फत जानकारी दिन गइरहेको छु। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। वाणिज्य बैंकमा अनलाइन फर्म भर्न चाहिँ एकदमै सजिलो छ। तपाईँहरूले घरमै बसेर पनि आफ्नो स्मार्टफोनबाट, ल्यापटपबाट, डेस्कटपबाट अथवा ट्याब्लेट जे युज गर्नुहुन्छ घरमै बसेर तपाईँहरूले चाहिँ नि यसलाई अप्लाई गर्न सक्नुहुन्छ। र त्यसको लागि रिक्वायरमेन्ट्स भनेको चाहिँ सुरुमा तपाईँसँग सम्पूर्ण डकुमेन्ट्सहरू चाहिँ स्क्यान गरेर तपाईँसँग त्यो फाइल हुनुपर्ने हुन्छ। र सर्वप्रथम चाहिँ तपाईँहरू आफ्नो ब्राउजरमा जानुहोस्। यहाँ मैले ब्राउजर अलरेडी खोलिरहेको छु। ब्राउजरमा गएर recruitment recruitment.rbb.com.np type गर्नुहोला। त्यो गरिसकेपछि तपाईँहरूलाई यसरी चाहिँ रिक्रुटमेन्टको यो आरबिबीको अनलाइन पोर्टल खुल्छ। तपाईँहरूलाई यहाँ पनि दिएको छ कि तपाईँहरूलाई के के चाहिन्छ भनेर यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो खुलिसकेपछि तपाईँहरूले देख्नुहुन्छ यहाँ विभिन्न विज्ञापनहरू दिएको छ। जस्तै उदाहरणको लागि यहाँनिर सेवा प्रशासन, समूह प्रशासन, तह 9, वरिष्ठ प्रबन्धक, पद सङ्ख्या 2, कतिवटा पद चाहिएको छ र कुन कुन ठाउँमा, जस्तै केन्द्रीय कार्यालय र सो अन्तर्गतका कार्यालय भनिएको छ। तपाईँहरूले हेर्नुभयो भने यहाँ लुम्बिनी प्रदेश, प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, हरेकमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ नि कुन पदमा, कुन ठाउँमा र कुन प्रदेशमा दिन चाहनुहुन्छ त्यही समूहको त्यही पदमा त्यही प्रदेशमा चाहिँ तपाईँहरूले छान्नुहोला। जस्तै मैले चाहिँ यहाँ उदाहरणको लागि यहाँ देखिहालेँ, सूचना प्रविधि तह 5, वरिष्ठ सहायक सूचना प्रविधि पद सङ्ख्या 4 भनेको छ, बागमती प्रदेश उपत्यका बाहिरका शाखा भनेर भनिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अन्य पनि छ है, जस्तै वरिष्ठ सहायक सूचना प्रविधि लुम्बिनी प्रदेश वा सो अन्तर्गतका भनेर दिएको छ। यहाँ सहायकको पनि त्यस्तै छ है। तपाईँहरूलाई न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ त्यो पनि यहीँ दिएको छ। जस्तै प्रशासन अन्तर्गत चौथो तहमा सहायकमा 27 जनाको माग रहेको छ र यसको लागि क्वालिफिकेसन भनेको +2 वा सो सरह भनेर भनिएको छ। म चाहिँ तपाईँहरूलाई कुनै एउटा विषयमा चाहिँ देखाउन चाहेँ। ल उदाहरणको लागि चाहिँ वरिष्ठ सहायक सूचना प्रविधि रहेको छ, यो तह 5 को लागि रहेछ। म सबै डमी भेरिएबलहरू चाहिँ राखेर, डमी डेटाहरू राखेर चाहिँ तपाईँहरूलाई देखाउनेछु। बागमती प्रदेश उपत्यका बाहिरका शाखा भनेर भनिएको छ र यो न्यूनतम शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातक उपाधि हासिल गरेको। यो मैले जुन अहिले जुनसुकै पदको जुनसुकै समूहको छाने पनि सम्पूर्णको चाहिँ प्रक्रिया भनेको चाहिँ एउटै हो, त्यसैले तपाईँहरू चाहिँ कन्फ्युज नहुनुहोला। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ ब्लू बटनमा अप्लाई भनेर राखिएको छ, त्यहाँ मैले अप्लाई गर्दैछु। अहिलेको लागि चाहिँ यहाँनिर म इमेल हाल्छु, ज्ञान गुणका कुरा 546@gmail.com। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ आफ्नो नाम हान्नुहोला, मिडल नेम छ भने मिडल नेम र लास्ट नेम, र यहाँ क्याप्चा हानेर तपाईँहरूले कन्टिन्यू गर्न सक्नुहुन्छ। यो सम्पूर्ण डिटेल भरिसकेपछि रजिस्टरमा क्लिक गर्नुहोला, यो ब्लू कलरमा छ। तपाईँहरूले त्यहाँ रजिस्टरमा क्लिक गरिसक्नु भएपछि चाहिँ तपाईँहरूलाई चाहिँ मेल आउँछ, कन्फर्मेसन मेल। यहाँ भनिएको छ प्लिज चेक यो मेल भनेर तपाईँहरूले चाहिँ आफ्नो मेल आइडीमा गएर कन्फर्म चाहिँ गर्नुपर्ने हुन्छ र त्यहाँ चाहिँ लिङ्क पठाइएको हुन्छ। तपाईँहरूले मेल भेरिफाई गरिसक्नु भएपछि चाहिँ यस्तो पेज खुल्छ जहाँ चाहिँ तपाईँहरूले अब नयाँ आफ्नो पासवर्ड हाल्नुपर्ने हुन्छ। म अहिले हाल्दैछु। यो पासवर्डमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ 8वटा क्यारेक्टर हुनुपर्छ र एउटा क्यापिटल लेटर र एउटा चाहिँ नम्बर हुनुपर्नेछ। र तपाईँहरूले आफ्नो नाम अनि इमेल अनि डेट अफ बर्थहरू चाहिँ नहाल्नुहोला भनेर चाहिँ सुझाव दिएको छ। र यो पासवर्ड तपाईँहरूले क्रिएट गरिसक्नु भएपछि सेभ गर्न सक्नुहुन्छ।
र पासपोर्ट क्रिएट गरिसकेपछि तपाईहरुलाई लगइन टु your account भनेर आउँछ, जुन अघि तपाईले इमेल आइडी हाल्नुभएको थियो र पासपोर्ट भर्खरै जे बनाउनु भएको थियो त्यो हालेर लगइन बटनमा क्लिक गर्नुहोला। र यो तपाईहरुले लगइन गरिसक्नु भएपछि फेरि अघिकै जसरी यो खुल्छ र कुन पदमा तपाईहरुले दिन चाहनु भएको छ त्यसमा फेरि अप्लाईमा क्लिक गर्नुहोला। र यो गरिसकेपछि तपाईहरुको विवरण यसरी आउँछ। विज्ञापन नम्बर, विज्ञापन मिति र सेवा समूह सम्पूर्ण यहीँ दिएको छ। र यो गरिसकेपछि तपाईहरुले चाहिँ आफ्नो व्यक्तिगत विवरणहरू भर्नुहोला र पारिवारिक विवरण, आवेदन समूह, शैक्षिक विवरण सम्पूर्ण चाहिँ भर्नुपर्ने हुन्छ। माथि तपाईहरुले नाम भरिसक्नु भएपछि यदि तपाईहरु चाहिँ कर्मचारी हुनुहुन्छ भने कर्मचारीको कार्यरत कर्मचारीको लागि मात्रै भनेको छ, कर्मचारी नम्बर हाल्नुहोला। यदि नयाँ हुनुहुन्छ भने हाल्नु पर्दैन। र यो अपाङ्ग हुनुहुन्छ भने अपाङ्गमा क्लिक गर्नुहोला। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ आफ्नो जन्ममिति हाल्नुहोला। यहाँ वर्ष यहाँ तपाईहरुले छान्न सक्नुहुन्छ, यहाँबाट ड्रप डाउन बटनमा छ। त्यस्तै महिना पनि यसरी तपाईहरुले यहाँबाट छान्न सक्नुहुन्छ। जब तपाईले वर्ष छान्नुहुन्छ तब मात्रै महिना देखाउँछ र यो महिना देखाएपछि मात्रै दिन देखाउँछ। र यो भरिसकेपछि तपाईहरुले हालसालै खिचेको दुवै कान देखिने स्पष्ट र औपचारिक फोटो यहाँबाट अपलोड गर्नुहोला। जस्तै ब्राउजमा क्लिक गर्नुभएपछि तपाईहरुको यहाँ खुल्छ, यहाँबाट तपाईहरुले सेलेक्ट गरेर आफ्नो फोटो हाल्नुहोला। र यो चाहिँ हस्ताक्षर सिग्नेचर पनि त्यसरी नै ब्राउज र अपलोड गरेर हाल्नुहोला। र त्यस्तै यहाँबाट चाहिँ यदि इम्प्लोइ एपोइन्टमेन्ट लेटर यदि तपाईहरु चाहिँ कर्मचारी हुनुहुन्थ्यो भने चाहिँ कर्मचारी नियुक्ति पत्र हाल्नुहोला, यो नयाँको लागि पर्दैन। र यहाँ त्यस्तै ठेगाना रहेको छ र ठेगानाको लागि चाहिँ यो जुन अहिले तपाईको पर्मानेन्ट नागरिकतामा जे छ त्यही अनुसारले हाल्नुहोला। यहाँनिर प्रदेश तपाईहरुले सिलेक्ट गर्न सक्नुहुन्छ, प्रदेश 1 हो कि 2 हो कि बागमती प्रदेश, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम कुन हो त्यो क्लिक गर्नुहोला। जस्तै बागमती क्लिक गर्नुभयो भने यहाँ जिल्लाहरू चाहिँ आउँछ। यसरी नै तपाईले यो प्रदेश सिलेक्ट नगरिन्जेलसम्म जिल्लाहरू आउँदैन, यो जिल्ला सिलेक्ट नगरिन्जेलसम्म नगरपालिका अथवा गाउँपालिका पनि आउँदैन। जिल्ला यहाँनिर सपोज मैले चाहिँ अहिले ललितपुर सेलेक्ट गरेँ भने तपाईहरुको यहाँनिर आउँछ यसरी। यहाँनिर अहिले मैले महालक्ष्मी म्युनिसिपालिटी गरेँ, वडा नम्बर तपाईले हाल्न सक्नुहुन्छ, यहाँबाट सिलेक्ट पनि गर्न सक्नुहुन्छ, क्लिक पनि गर्न सक्नुहुन्छ र आफैले टाइप पनि गर्न सक्नुहुन्छ। यहाँ टोल हाल्नुहोला र त्यस्तै फोन नम्बर हाल्नुहोला। र त्यस्तै गरी यो चाहिँ स्थायी ठेगाना जुन तपाईँ अहिले हालको ठेगाना जहाँ टेम्पोररी बसिराख्नु भएको छ त्यसको ठेगाना चाहिँ यहाँबाट हाल्नुहोला। तपाईँको मोबाइल नम्बर रहेको छ, यहाँ मुनिपट्टि तपाईँहरूको मोबाइल नम्बर हाल्नुहोला। र यो राइट कर्नरको बटनमा ब्लू कलरमा सेभ एन्ड नेक्स्ट भनेर छ, त्यसमा तपाईहरुले क्लिक गर्नुहोला। र तपाईहरुले व्यक्तिगत विवरण भरिसकेपछि यहाँनिर सेभ एन्ड नेक्स्टमा क्लिक गरिसक्नु भएपछि चाहिँ यसरी पारिवारिक विवरण आउँछ। पारिवारिक विवरण भर्ने प्रक्रिया पनि त्यही नै रहेको छ। र यहाँ चाहिँ नागरिकताको विवरण भनेको छ, जुन चाहिँ इङ्ग्लिसमा भर्नुहोस् भनेर भनेको छ। तपाईँको नागरिकता नम्बर यहाँ हाल्नुहोला र नागरिकता लिएको मिति यहाँबाट अघि जसै गरी छान्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँनिर महिना यहाँबाट छान्न सक्नुहुन्छ, दिन यहाँबाट यो महिना छानेपछि मात्रै तपाईँहरूले चाहिँ दिन छान्न सक्नुहुन्छ। यहाँ जस्तै मैले मङ्सिर सेलेक्ट गरेँ भने मात्रै दिनहरू चाहिँ आउँदछ। र नागरिकता लिएको जिल्ला यहाँबाट तपाईँहरूले डिस्ट्रिक्ट पनि छान्नुहोला। अनि नागरिकताको प्रमाणपत्र अपलोड गर्नुहोस् भनेर भनिएको ठाउँमा चाहिँ तपाईँहरूले आफ्नो नागरिकता चाहिँ अपलोड गर्नुहोला यहाँबाट। र यो गरिसकेपछि तपाईँको बाजेको नाम यो नेपाली युनिकोडमा भर्नुपर्ने हुन्छ र बुबाको नाम पनि, अनि त्यसपछि आमाको नाम, यो तिनवटा चाहिँ एकदमै तिन पुस्ते एकदमै जरुरी रहेको छ। यदि तपाईँहरू चाहिँ विवाहित हुनुहुन्छ भने पति वा पत्नीको नाम, थर र नागरिकता पनि तपाईँहरूले चाहिँ नि भर्नुहोला, किनकि अहिले चाहिँ वेस्टर्न कन्ट्री अथवा नेपाल बाहिरकोसँग तपाईँहरूको चाहिँ विवाह भएको छ भने त्यही अनुसारले कन्ट्री पनि सेलेक्ट गर्नुहोला। र यो व्यक्तिगत विवरण भरिसकेपछि, पारिवारिक विवरण भरेपछि तपाईँहरूले फेरि सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोला। र पारिवारिक विवरण भरिसकेपछि तपाईहरुले यहाँ आवेदन समूह अन्तर्गत सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईहरु चाहिँ कुनै समावेशी समूहमा चाहिँ सम्मिलित हुन चाहनुहुन्छ भने तपाईहरुले राख्न सक्नुहुन्छ, होइन खुला प्रतियोगिता मात्रै भए खुलामा मात्रै राख्नुहोला। जस्तै उदाहरणको लागि यहाँ खुलामा तपाईहरुले क्लिक गर्नु भएपछि त्यसैको चाहिँ यहाँनिर दस्तुर आउँछ र समावेशीमा क्लिक गर्नुभयो भने समावेशीको दस्तुर आउँछ, यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ। र यो गरिसकेपछि चाहिँ जस्तै मेरो नाम, मेरो थर सम्बन्धित आयोगले प्रकाशन गरेको सूची प्रकाशित थर भएकोले मलाई समावेशीको प्रमाणपत्र आवश्यकता नहुनेमा तपाईहरुले क्लिक गर्न सक्नुहुन्छ। यदि जस्तै यो चाहिँ कस्तो भन्दाखेरि उदाहरणको लागि चाहिँ तपाईहरु चाहिँ नेवार कम्युनिटीको हुनुहुन्छ र नेवारको पनि श्रेष्ठमा हुनुहुन्छ भने आदिवासी जनजाति अन्तर्गत चाहिँ त्यो समावेश गरिएको छ र यसको लागि चाहिँ तपाईँहरूलाई अर्को समावेशी प्रमाणपत्र चाहिँ आवश्यकता हुँदैन। र यस्तै उदाहरणको लागि तपाईँहरू चाहिँ राई, लिम्बू, गुरुङ जो जुनसुकै थरको भए तापनि तपाईँहरूको समावेशी अन्तर्गत आदिवासी जनजातिभित्र तपाईँहरूको चाहिँ राई, गुरुङ, लिम्बू भनेर चाहिँ समावेश गरिएको छ। त्यसको लागि चाहिँ प्रमाणपत्र आवश्यक नहुने हुन्छ। यदि तपाईँहरूलाई चाहिँ नि छ, अलरेडी छ भने पनि हाल्न सक्नुहुन्छ, छैन भने चाहिँ तपाईँहरूको त्यो राई, लिम्बू, गुरुङ भनेर चाहिँ तपाईँहरूको रहेछ भने चाहिँ आदिवासीमा अलरेडी त्यो चाहिँ इन्क्लुडेड गरेको हुनाले चाहिँ त्यसको लागि चाहिँ समावेशीको प्रमाणपत्र चाहिँदैन। त्यसैले त्यो बाहेक अन्य जस्तै नेवारमा पनि तपाईँहरूको चाहिँ विभिन्न कास्टहरू चाहिँ क्याटेगोराइज गरेको छ, त्यो अन्तर्गत पनि तपाईँहरूको चाहिँ विभिन्न अन्य सब क्याटेगोराइज गरेको कास्टहरू छ भने चाहिँ त्यसको लागि चाहिँ तपाईँहरूको समावेशीको प्रमाणपत्र चाहिने हुन्छ र त्यसको लागि तपाईँहरूले यहाँनिर हाल्नुपर्ने हुन्छ। र म अहिले चाहिँ अहिलेको लागि यहाँ मेरो थर सम्बन्धित आयोगले प्रकाशन गरेको सूचीमा प्रकाशित थर भएकोले मलाई समावेशिताको प्रमाणपत्र आवश्यकता नहुनेमा क्लिक गरेँ। यहाँ गरिसकेपछि तपाईँहरूले सेभ एन्ड नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको चाहिँ समावेशीको प्रमाणपत्र आवश्यक हुने रहेछ भने चाहिँ तपाईँहरूले चाहिँ यहाँ ब्राउज गरेर अघि जस्तै फोटो हालेकै जसरी चाहिँ हाल्न सक्नुहुनेछ। र यहाँ सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोला फेरि। र तपाईँहरूको यो शैक्षिक विवरण तपाईँहरूले चाहिँ म्याक्सिमम कतिसम्म चाहिँ आफ्नो शैक्षिक योग्यता हासिल गर्नुभएको छ त्यसमा टिक लाउनुहोला। जस्तै +2 वा डिप्लोमा हो कि स्नातक तह वा सोसर हो कि अथवा स्नातकोत्तर अथवा के हो तपाईँहरूले चाहिँ हाल्न सक्नुहुनेछ। र मैले चाहिँ अहिले स्नातक वा सोसरमा हालेँ। र तपाईँहरूको लागि चाहिँ +2 वा डिप्लोमाको डिटेल्सहरू चाहिँ यहाँ add documents and detail, add detail and documents भन्ने छ, त्यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ +2 वा डिप्लोमा भनेर दिएको छ। यहाँ चाहिँ तपाईँहरूले उत्तीर्ण गरेको साल टाइप गर्न पनि सक्नुहुन्छ, यहाँबाट क्लिक गर्न पनि सक्नुहुन्छ, टाइप गर्दा नै सजिलो हुन्छ, यहाँ टाइप गर्नुहोला। र ट्रान्सक्रिप्ट इस्यु गरिएको डेट जस्तै यहाँ वर्ष कुन हो त, जस्तै 75 महिना जेठ यहाँनिर दिन तपाईँहरूले हाल्न सक्नुहुन्छ। एडीमा हान्ने हो भने एडीमा क्लिक गरेर एडीमा हाल्न सक्नुहुन्छ र शैक्षिक संस्थाको नाम यहाँ हाल्न सक्नुहुन्छ। त्यस्तै ल मैले उदाहरणको लागि अहिले मेरो हाल्दैछु। हालेँ भने यहाँनिर बोर्ड भनेको तपाईँहरूले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ, जस्तै एनइबी हो कि नेपाल हो कि एचएससिबी हो कि कुन हो तपाईँले हाल्न सक्नुहुन्छ। र श्रेणी यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। र विशिष्ट भनेको यो चाहिँ यस्तो छ है, विशिष्ट भनेको distinction, first division, second, third भनेर रहेको छ। त्यस्तै प्राप्ताङ्क पर्सेन्टेज तपाईँहरूले कति प्राप्त गर्नुभएको छ त्यो भयो। र मुख्य विषयहरू चाहिँ के के छ तपाईँहरूले यहाँबाट हाल्न सक्नुहुन्छ। र अर्को इम्पोर्टेन्ट भनेको चाहिँ यहाँबाट तपाईँहरूले ट्रान्सक्रिप्ट हाल्नुपर्ने हुन्छ। ट्रान्सक्रिप्ट जुन अघिकै जसरी ट्रान्सक्रिप्ट पनि तपाईँहरूले सिलेक्ट गरेर हाल्नुहोला। र अर्को भनेको चाहिँ क्यारेक्टर सर्टिफिकेट, यो ओरिजिनल सर्टिफिकेट चाहिँ अप्सनल मात्रै हो, मेन भनेको चाहिँ तपाईँको ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट चाहिँ हाल्नै पर्ने हुन्छ। र यो हालिसकेपछि सेभमा क्लिक गर्नुहोला। +2 को हालिसकेपछि ब्याचलर अथवा स्नातकको पनि त्यसरी नै यहाँबाट हाल्नुहोला। उत्तीर्ण गरेको साल, उत्तीर्ण गरेको इस्यु, ट्रान्सक्रिप्ट इस्यु गरेको डेट, यहाँ जुन वर्ष छ, महिना भयो अनि दिन, यो सिलेक्ट नगरिकन आउँदैन, मैले अघि नै भनिसकेँ। र सही शिक्षण संस्था कुन रहेको छ तपाईँहरूले यहाँ टाइप गर्नुहोला। बोर्ड चाहिँ कुन रहेको छ, टियु हो कि नेपाल युनिभर्सिटी हो कि प्राइभेटबाट दिनुभएको हो कि अथवा फरेन युनिभर्सिटीबाट दिनुभएको हो, तपाईँहरूले हाल्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ के छ भन्दाखेरि एउटा बुझ्नुपर्ने भनेको यदि तपाईँहरूले चाहिँ नेपाल बाहिर +2 गर्नुभएको छ अथवा ब्याचलर गर्नुभएको छ भने चाहिँ जस्तै यहाँ फरेन युनिभर्सिटी हुन साथै के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ श्रेणी अनि यिनीहरू त तपाईँहरूले हालिहाल्नुहुन्छ, ट्रान्सक्रिप्ट पनि हाल्नुहुन्छ, क्यारेक्टर पनि हाल्नुहुन्छ। र अर्को इम्पोर्टेन्ट भनेको चाहिँ यदि नेपालभन्दा बाहिरको बोर्ड रहेको छ भने तपाईँहरूले समकक्षिताको प्रमाणपत्र हाल्नुपर्ने हुन्छ, यानि कि इक्विभ्यालेन्ट सर्टिफिकेट चाहिँ हाल्नुपर्ने हुन्छ, जुन चाहिँ टियुले अथवा एचएससिबीले अथवा एनइबीले चाहिँ दिने गर्दछ। यदि तपाईँहरूले चाहिँ नेपालभन्दा बाहिरको बोर्डबाट हाल्नुभएको छ भने चाहिँ त्यो इक्विभ्यालेन्सी अथवा समकक्षताको प्रमाणपत्र पनि यहाँबाट अपलोड गर्नुहोला। र यो सम्पूर्ण गरिसकेपछि सेभमा क्लिक गर्नुहोला। र यो शैक्षिक विवरण भरिसकेपछि यदि तपाईँहरूको चाहिँ अनुभव छ भने चाहिँ अनुभव सम्बन्धी विवरण तपाईँहरूले यहाँबाट एड गर्न सक्नुहुन्छ। यहाँ एडमा क्लिक गरेर जस्तै कुन कार्यालयमा गर्नुभएको, कार्यालयको नाम अनि कुन पदमा रहेर चाहिँ तपाईँहरूले काम गर्नुभएको थियो, त्यस्तै तह कुन तहमा थियो, सेवा समूह पनि तपाईँहरूले चाहिँ नि यहाँनिर टाइप गर्नुहोला। र नियुक्ति प्रकारहरू चाहिँ यहाँ तपाईँहरूले दिएको छ, जस्तै टेम्परेरी हो कि पर्मानेन्ट हो कि करारमा हो कि आंशिकमा हो, यहाँ तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ। र सुरु कहिलेदेखि गर्नुभयो, वर्ष, महिना, दिन र कहिलेसम्म गर्नुभयो त्यहाँ चाहिँ तपाईँहरूले क्लिक गर्नुहोला। र सो पदमा रहेर गर्नुपर्ने कामको विवरण, त्यो पदमा चाहिँ के के काम गर्नुभएको थियो त्यसको डिस्क्रिप्सन चाहिँ यहाँ तपाईँहरूले हाल्नुहोला। र यो गरिसकेपछि तपाईँहरूको एक्सपिरियन्स सर्टिफिकेट चाहिँ यहाँबाट तपाईँहरूले अपलोड गर्न सक्नुहुन्छ। अपलोड गरेर यहाँनिर सेभ गर्नुहोला। अहिले चाहिँ म यहाँ क्यान्सल गर्दैछु। र यो गरिसकेपछि सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोला। र यो पछि तपाईँहरूले कुनै पनि ट्रेनिङ लिनुभएको छ भने अथवा ट्रेनिङ चाहिने खालको तपाईँहरूलाई छ भने चाहिँ ट्रेनिङमा पनि एड गर्नुहोला। यहाँनिर तपाईँहरूले तालिमको विषय के रहेको थियो, मुख्य विषय के के थियो र तपाईँले ट्रेनिङमा प्राप्त गर्नुभएको प्रतिशत अथवा प्राप्ताङ्क यहाँनिर टाइप गर्नुहोला। र तालिम दिने संस्थाको नाम र ठेगाना यहाँ लेख्नुहोला। त्यस्तै तपाईँहरूले तालिममा प्राप्त गर्नुभएको श्रेणी के थियो त्यसको यहाँनिर टाइप गर्नुहोला। र यसै गरी तपाईँहरूको ट्रेनिङ सर्टिफिकेट चाहिँ यहाँबाट अपलोड गर्न सक्नुहुनेछ। यो गरिसकेपछि तपाईँहरूले सेभमा क्लिक गर्नुहोला। अहिले चाहिँ म क्यान्सल गर्दैछु। यो सम्पूर्ण गरिसकेपछि सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोला। यो गरिसकेपछि चाहिँ तपाईँको शुल्क भुक्तानी अन्तर्गत चाहिँ तपाईँहरू जानुहुनेछ। र जस्तै यहाँनिर चाहिँ शुल्क भुक्तानीमा तपाईँहरूलाई दिएको छ, हेर्नुहोस् है। जस्तै मैले अगाडि चाहिँ खुला र समावेशीमा चाहिँ क्लिक गरेको थिएँ, त्यसैले चाहिँ यहाँनिर आवेदन शुल्क यहाँ तपाईँहरूलाई दिएको छ। आवेदन चाहिँ तपाईँहरूले के केबाट गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर IME pay, connect IPS, ई सेवा, खल्ती, आरबिबी ब्याङ्किङ र नमस्ते पेबाट चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। र शुल्क पछि भुक्तानी गर्छु भनेर तपाईँहरूले यहाँनिर क्लिक गर्नुभए पनि हुन्छ। मैले शुल्क भुक्तानी गरिसकेँ तर यहाँ देखिएनमा क्लिक गर्नुभए पनि हुन्छ। पे गरिसक्नु भएको छ, देखिएन भने चाहिँ अहिले चाहिँ मैले शुल्क भुक्तानी पछि गर्नेछुमा चाहिँ क्लिक गरेँ र सबमिट एप्लिकेसन फर्म गरिसकेँ। र यो गरिसकेपछि चाहिँ मेरो एप्लिकेसन चाहिँ यसरी सबमिट भएको छ। र यो सबमिट भइसकेपछि तपाईँहरूलाई जुन मोबाइल नम्बर राख्नुभएको थियो त्यसमा पनि तपाईँहरूलाई चाहिँ म्यासेज आउनेछ भन्दै मैले चाहिँ आज राष्ट्रिय वाणिज्य बैंकमा कसरी घरैबाट सजिलो तरिकाले चाहिँ फर्म भर्ने भन्ने बारेमा चाहिँ तपाईँहरूलाई यस भिडियो मार्फत चाहिँ तपाईँहरूलाई जानकारी दिएँ। र यदि तपाईँहरूलाई चाहिँ यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस कानुनका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँहरूबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।